मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा संघीय समाजवादी फोरमसँग तालमेल गर्ने राजपाको निर्णय माओवादी फकाउँदै एमाले। टीकाको दोस्रो दिन मान्यजनबाट टीका जमरा तथा आशीर्वाद ग्रहण गरी मनाइँदै। केन्द्र सरकारको प्रतिबन्धका बावजुद स्पेनको स्वशासित क्षेत्र क्याटालोनिया अलग हुने सम्बन्धी जनमत संग्रहमा मतदान जारी। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिप विजेता टोलीलाई एन्फा उपाध्यक्ष किशोर राईले 50,000 रुपियाँ प्रदान गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग तालमेल गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुने विषयमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै राजपाले आउँदो निर्वाचनमा संघीय समाजवादी फोरमसँग चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको हो। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणामको समीक्षा गर्दै राजपा नेपालले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा दोस्रो स्थान हासिल गरेको संघीय समाजवादी फोरमलाई पहिलो प्राथमिकतामा राख्दै अन्य दलसँग तालमेल गरेर अघि बढ्ने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनमा अधिकांश स्थानमा दुई पार्टीबीच नै मुख्य प्रतिस्पर्धा देखिएकाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्न लागि राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले बताउनुभयो। राजपाले आगामी चुनावमा तालमेलको लागि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई औपचारिक प्रस्ताव समेत पठाएको छ। तेस्रो चरणमा भएको स्थानीय तह निर्वाचनको समीक्षा गर्दै बसेको राजपाको राजनीतिक समितिको बैठकले समेत आगामी चुनावमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गच्छदारको नेपाल लोकतान्त्रिक फोरमसँग चुनावी तालमेल गर्नुपर्ने निर्णय गरेको थियो।
प्रमुख प्रतिपक्षी एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा माओवादी केन्द्रसँग चुनावी तालमेलको प्रक्रिया अघि बढाउने भएको छ। दशैंको टीका लगतै आज बसेको एमाले स्थायी कमिटिको बैठकले सम्पूर्ण वामपन्थी र प्रगतिशील पार्टीसँग एकता गर्दै आगामी निर्वाचनमा होमिने निर्णय गरेको हो। मंसिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीति तय गर्न बोलाइएको स्थायी कमिटिमा बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारी र पार्टीको अवस्थाका विषयमा धारणा राख्नु भएको थियो। स्थानीय तह निर्वाचनको अन्तिम मत परिणामसँगै सबै राजनैतिक दलको स्थितिको विश्लेषण गर्दै एमाले स्थायी कमिटी बैठकले माओवादी केन्द्र सहितका वामपन्थी शक्तिलाई साथमा लिएर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा होमिनुपर्ने निष्कर्ष निकालेको हो। स्थानीय तहको मत परिणामसँग आफू मुलुककै ठूलो राजनीतिक शक्ति स्थापित भएको विश्लेषण गरेको एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समेत सोही सफलता हात पार्न सकिने आंकलन गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर उम्मेद्वार छनौटको मापदण्ड र घोषणापत्र तयारी लगायतका विषयलाई अगाडि बढाउने निर्णय गरेको छ।
बडा दशैं अन्तर्गत विजया दशमीको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका जमराको साथै आशीर्वाद ग्रहण गरी मनाइँदैछ। आफन्त तथा मान्यजन टाढा हुनेले दुर्गा भवानीको प्रसाद स्वरूप आज पनि टीका र जमराको साथै आशीर्वाद लिएर मनाउने गर्छन्। हिजो टीका लगाउन छुटेकाले पूर्णिमासम्म नै आफन्त र मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मुलुकका पश्चिमी केही जिल्लामा हिजो मात्र टीका थाप्ने प्रचलन रहे पनि अन्य जिल्लामा भने कोजागत पूर्णिमा अर्थात् बिहिबारसम्म मान्यजनबाट टीका थापेर आशीर्वाद दिने चलन छ। मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिन वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा नै शिरमा लगाउने गरिन्छ। यसैबीच दशैंको अवसरमा फुलपातीदेखि सुनसान जस्तै बनेको उपत्यकामा टीकापछि बिस्तारै चहल पहल बढ्न थालेको छ।
यसैबीच नेपाली संस्कृति र समाजमा बडा दशैंको बेग्लै महत्व छ। शक्तिको उपासना गर्ने धार्मिक महत्व बोकेको दशैंलाई पुनर्मिलनको अवसरका रूपमा पनि लिने गरिन्छ। सङ्खुवासभामा दशैंलाई सामाजिक सद्भावका लागि पनि महत्वपूर्ण मानिन्छ। थप विवरणसहित सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्यको रिपोर्ट।
माझ किराँत र पल्लो किराँत भनेर चिनिने पूर्वी पहाडका सङ्खुवासभा भोजपुर तेह्रथुम ताप्लेजुङमा यति बेला दशैंको छुट्टै रौनक छ। घर छाडेर विभिन्न पेसाका लागि बाहिरिएकाहरू पनि दशैं मनाउन घर फर्किएका छन्। हिजो आज सुनसान देखिने गाउँ र बजारमा चहल पहल बढेको छ। शक्ति स्वरूपा दुर्गा भवानीको प्रसाद स्वरूप उनीहरूले टीका लगाएका छन्। पैतृक थलो भोजपुर जिल्लाको दुर्गम गाउँ खाटम्माका भरत कुलुङ टीका प्रसाद ग्रहण र आशीर्वाद थापेर खुसी देखिन्छन्।
सांस्कृतिक सहिष्णुताको आधारमा, धार्मिक सहिष्णुताको आधारमा हामी दसैँलाई मनाउँछौँ। दसैँमा हामी अब त्यो बलि दिने, मार काट्ने यो खालको प्रक्रिया हामी गर्दैनौँ। हामी जमरा राख्छौँ अनि हामी गेट टुगेदर गर्छौँ अनि आफन्तहरू भेला भएर अब राज्यले पनि धेरै ठुलो लामो समयसम्म बिदा दिएको छ, त्यो बिदालाई सदुपयोग गरेर सबै आफन्तहरू भेला भएर दसैँलाई एउटा गेट टुगेदरको रूपमा हामी मनाउँछौँ।
अहिले गाउँघरमा आपसमा जातीय मनमुटाव छाडेर टीका प्रसाद ग्रहण गर्ने, खाने खुवाउने, आशीर्वाद लिने दिने, सँगै बसेर पर्वलाई उत्सवको रूपमा मनाउने सांस्कृतिक पुनर्जागरणको काम सुरु भएको छ। सङ्खुवासभा खाँदबारीका नारायण कुमार श्रेष्ठ।
धेरै टाढा टाढा भएका आफन्तजनहरूसँग भेटघाट अनि प्रियजनहरू धेरै टाढा विदेशिएका साथीभाइहरूसँग पनि धेरै समयपछिको भेटघाट हुँदाखेरि यो दसैँ वास्तवमा दसैँ मात्र नभएर साथीभाइहरूसँग भेटघाट, मनोरञ्जन अनि एक आपसमा दुःख सुख साटासाट गर्ने एउटा प्रेरणादायी अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा यसलाई मैले लिएको छु। र यो दसैँ समग्रमा भन्नुपर्दा अत्यन्त रमाइलो पूर्वक नै बितेको मैले महसुस गरेको छु।
यसले देश विदेशमा रहेको आफन्तलाई समेत घर परिवार सम्झाउने र भेट्नका लागि समय मिलाएर आउने संस्कार बढेको छ। विगतका वर्षहरूमा दसैँलाई दशा भनेर प्रचार गर्ने टिप्पणी हिजो आज सुनिन छाडेको छ, जसले गर्दा बडा दसैँ नेपाली समाजका लागि एकताको पर्व हो भन्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
पहिचान हुन नसकेको रोगका कारण झापाको कन्काई नगरपालिका 4 टेक्रेमा 2 जनाको मृत्यु भएको छ। अन्य 7 जना बिरामी भएका छन्। टेक्रा स्थित मुसहर बस्तीका 24 वर्षीय बसन्ती ऋषिदेव र 23 वर्षीय नारायण ऋषिदेवको मृत्यु भएको कन्काईका प्रमुख राजेन्द्र पोखरेलले जानकारी दिनुभयो। उनीहरू दुवैलाई टाउको दुख्ने, ज्वरो आउने र रगतसहितको बान्ता भएको थियो। बिरामी सबैलाई उपचारको लागि भद्रपुर स्थित मेची अस्पताल लगिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालयका महामारी रोगका फोकल पर्सन कुलबहादुर पौडेलले बिरामीमा देखिएको लक्षणको आधारमा रोगको पहिचान नभएकाले अनुसन्धान भइरहेको बताउनुभयो। 4 दिनमा 2 जनाको मृत्यु भएको तथा अन्य गाउँले बिरामी भएपछि मुसहर बस्ती त्रसित बनेको हाम्रा सहकर्मी अर्जुन राजवंशीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बदलिदो जीवनशैली तथा अस्वस्थ खानपिनका कारण मुटुजन्य रोगको जोखिम तीव्र गतिमा बढ्दै गइरहेको छ। मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले स्वास्थ्य जीवनशैली नहुँदा मुटुजन्य रोग लाग्ने सम्भावना 80% सम्म हुने बताउनुभयो। विश्वमा मात्र नभई नेपालमा पनि मुटुजन्य रोगको जोखिम बढ्दै गइरहेको बताउँदै डाक्टर रेग्मीले करिब 20%लाई मुटु सम्बन्धी कुनै न कुनै समस्या रहेको उल्लेख गर्नुभयो। जनसङ्ख्याको 33%मा उच्च रक्तचाप, 10%मा मधुमेह र 5%लाई हृदयघात सम्बन्धी समस्या रहेको नेपाल हृदय रोग निवारण प्रतिष्ठानले जनाएको छ। पछिल्लो एक दशकमा झण्डै 5 गुणाले मुटुजन्य रोगको समस्यामा वृद्धि भएको डाक्टर रेग्मीले बताउनुभयो। अमेरिकाको Center of Disease Control and प्रिभेन्सनका अनुसार नसर्ने मध्ये पनि मृत्युको मुख्य कारक मुटु रोग बन्दै गएको छ। कुल मृत्युमा यसको हिस्सा 50% रहेको छ। विश्व मुटु महासंघले रक्तनली, पक्षघात तथा मुटुजन्य रोगका कारण ज्यान गुमाउनेको संख्या 2 करोड नागिसकेको अनुमान गरेको छ। धुम्रपान तथा मद्यपानको प्रयोग नगर्न, तयारी खाना भन्दा पनि हरियो सागसब्जी, फलफूलको प्रयोग गर्न तथा शारीरिक सक्रियता बढाउन डाक्टर रेग्मीले सुझाव दिनुभएको छ।
अविरल वर्षाका कारण खसेको पहिरोले गर्दा सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड अवरुद्ध भएको छ। राजमार्गको पाल्पा सिद्ध बाबा मन्दिर नजिकै गैराती पहाडमाथिबाट खसेको ढुङ्गासहितको पहिरोले गर्दा सवारी आवागमन अवरुद्ध भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। सडक अवरुद्ध हुँदा आवतजावत गर्ने सयौं सवारी साधन राजमार्गको दुवैतर्फ रोकिएका छन्। दशैंको टीका लगाउन हिँडेका सर्वसाधारण अलपत्र परेका छन्। अवरुद्ध राजमार्ग खुलाउन बुटवल तथा पाल्पाबाट दुईतर्फ डोजरको काम गरिरहेको भए पनि पहिरो पन्छाउन अझै केही समय लाग्ने प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केन्द्र सरकारको प्रतिबन्धका बावजुद स्पेनको स्वशासित क्षेत्र क्याटालोनिया अलग हुने सम्बन्धी जनमत संग्रहमा मतदान भइरहेको छ। केन्द्र सरकारले भने संवैधानिक अदालतबाट अवैधानिक ठहर भएको मतदान रोक्न आग्रह गरेको छ। प्रहरीले रोक्ने प्रयास गरेपछि तनावका बीच मतदान भइरहेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार प्रहरी अधिकारीहरूले मतदातालाई मतदान केन्द्र प्रवेशमा रोक लगाउनुका साथै मतपत्र र मतपेटिका खोसेका छन्। स्पेनबाट अलग हुन चाहने हजारौं क्याटालनले विभिन्न विद्यालय लगायत अन्य भवनमा घेरा हालेर बसेको बताइएको छ। 75 लाख जनसङ्ख्या रहेको स्पेनको उत्तरपूर्वी क्षेत्र क्याटालोनियाको छुट्टै भाषा र संस्कृति रहेको छ। स्पेनको संविधान अन्तर्गत रहे पनि स्वशासित क्षेत्र क्याटालोनियामा भएको जनमत संग्रहको परिणामले निकै महत्व राख्ने बताइएको छ।
अब खेल प्रसङ्ग। साफ अन्डर 18 फुटबल च्याम्पियनसिप विजेता नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष किशोर राईले 50,000 रुपैयाँ प्रदान गर्नुहुने भएको छ। युवा टोलीको हौसला बढाउन आफूले व्यक्तिगत रूपमा सो रकम सहयोग गर्न लागि उहाँले बताउनुभयो। भुटानको थिम्पूमा भएको प्रतियोगितामा भारतलाई 2-0 गोलले पराजित गर्दै नेपाली टोलीले उपाधि जितेको थिए। धरानबाट टोलीमा हटाएका रोमन लिम्बूलाई उहाँले 5,000 रुपैयाँ प्रदान गरिसक्नु भएको छ। भौतिक पूर्वाधार र राम्रो प्रशिक्षण नहुँदा नहुँदै पनि खेलाडीको मेहनतले पछिल्लो समय फुटबलमा सकारात्मक नतिजा निस्किएको भन्दै थप हौसलाको लागि व्यक्तिगत प्रयास थालेको राईले बताउनुभयो। एन्फा युवा तथा खेलकुद मन्त्रालय र अन्य सङ्घ संस्थालाई पनि युवा टोलीको सम्मान गर्न आग्रह गर्नुभयो। धरानमा रहेका राईले काठमाडौँ आएपछि टोलीलाई रकम हस्तान्तरण गरिने जानकारी दिनुभयो।
इन्डिया र अस्ट्रेलिया बीचको पाँचौं तथा अन्तिम वानडे म्याच नागपुरमा सुरु भएको छ। टस जितेर ब्याटिङ रोजेको भ्रमणकारी टोली अस्ट्रेलियाले सामान्य प्रदर्शन गरेको छ। 5 म्याचको सिरिज इन्डियाले यसअघि नै 3-1 जितिसकेकाले अस्ट्रेलिया साख जोगाउन मात्रै मैदान ओर्लिएको छ। 12 ओभरमा आरोन फिन्च 32 रनमा आउट भएका छन्। हार्दिक पाण्ड्याको बलमा उनी जसप्रीत बुमराहबाट समातिएका हुन्। केही बेर अघि क्याप्टेन स्टिभ स्मिथ 16 रनमा आउट भए। यो समाचार तयार पार्दासम्म अस्ट्रेलिया 20 ओभरमा 2 विकेट गुमाएर 103 रनमा खेल्दैछ। डेभिड वार्नरले हाफ सेन्चुरी पूरा गरिसकेका छन्। 51 रनमा रहेका उनलाई पिटर ह्यान्ड्सकमले साथ दिइरहेका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा संघीय समाजवादी फोरमसँग तालमेल गर्ने राजपाको निर्णय माओवादी फकाउँदै एमाले। विजया दशमीको दोस्रो दिन मान्यजनबाट टीका जमरा तथा आशीर्वाद ग्रहण गरी मनाइँदै। केन्द्र सरकारको प्रतिबन्धका बावजुद स्पेनको स्वशासित क्षेत्र क्याटालोनिया अलग हुने सम्बन्धी जनमत संग्रहमा मतदान जारी। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिप विजेता टोलीलाई एन्फा उपाध्यक्ष किशोर राईले 50,000 रुपैयाँ प्रदान गर्ने। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।